हेलो नमस्ते एभ्रिवान। अनि हामी छौँ तिलाचनमा। अनि हाम्रो चाहिँ यो के भन्ने हिउँमा घिउ पोडकास्ट यहाँ सुरु भइरहेको छ। हाम्रो चाहिँ स्नोफलमा हेर्न सक्नुहुन्छ, स्नोफलमा चाहिँ हाम्रो हिउँ फर्स्ट इयर होला सायद स्नोफलमा, खै अरू कसैले गरिरहेको छैन है।
तपाईँको दिनको सुरुवात कसरी भयो?
अनि हाम्रो दिनको सुरुवात यसरी भइरहेको छ। दाइ कस्तो लागिरहेछ?
मलाई एकदम मजा, मेरो फर्स्ट टाइम एक्सपिरियन्स होइन, तर thank you दुईजनालाई, एकदम क्या हेभनली फिल भइरहेछ क्या मलाई चाहिँ।
हजुरको फर्स्ट टाइम सेकेन्ड time होइन र योसँग? अनि रेजनलाई चाहिँ कस्तो फिल भइरहेछ नि?
मलाई त बबाल मजा आइरहेछ नि।
बबाल मजा आयो नि तिम्रो।
मलाई त यो कम्पोजिसन यस्तो मिठो लागिरहेछ कि यता हेऱ्यो त्यता त्यस्तै कम्पोजिसन आउँछ, त्यहाँ माथि गयो यो फ्रोजन लेकको त्यस्तै आउँछ।
अनि अघिल्लोचोटि तिमी यहाँ थियौ नि त होइन, राम्रोसँग भ्यू हेर्न पाएको थिएन भने बादल आएर। अनि अहिले यतातिरको अनि पहाडको रेन्ज र हिमाल कस्तो रहेछ लाग्यो त हेर्दाखेरि ठ्याक्क?
पाएको थिएन, बबाल छ नि यताको झन् के हिमाल भन्छ, लगातार यस्तो दामी देखिन्छ। हल्का माथि गयो भने यहाँदेखि उता हाम्रो पुथा हिमाल कस्तो बबाल देखिन्छ।
पुथा हिमाल है जे होस्, तर यो ठाउँ कस्तो दामी के, हिउँ परेको बेला नि स्नोफल हेर्न सक्नु यो खेलिरहेछौँ, अति बवाल भइरहेछ है हाम्रो। अनि पोडकास्टमा अब के भन्नु त, अब हाम्रो चाहिँ यो पोडकास्ट हो, जे होस् मजाले हेरिदिनु होला। अनि आफ्नो
अनि हाम्रो यो के अरे आउने बा के अरे उसलाई मान्छेहरूलाई पनि आइटिनेरी दिन्न हल्का सानो
अब यही भिडियो मार्फत हामीहरू चाहिँ अब यहाँ हेर्न आउने मान्छेलाई चाहिँ हजुरहरू चाहिँ ठ्याक्क सिमानामा आउनुहोस् होइन। अब आफ्नो गाडी छ भने, पर्सनल गाडी छ भने त्यहाँ आउँछ मजाले होइन, अफरोड गाडी आउँछ र राम्रो इभी पनि आउँछ, बाटो राम्रो छ है सल्यानदेखि आउनुभयो भने। अनि त्यही हो, आउनलाई चाहिँ हजुरहरू दुईवटा बाटो आउन सक्नुहुन्छ है। एउटा चाहिँ तपाईँहरू घोराइदेखि दाङदेखि आउँदै हुनुहुन्छ भने, हामी चाहिँ दाङदेखि आएको हो नि त, दाङदेखि आउँदै हुनुहुन्छ भने एउटा सल्यानको बाटो छ अनि एउटा चाहिँ रोल्पाको बाटो।
अनि पोखराबाट आउनेलाई पनि भन्नु
अनि पोखरादेखि आउनेहरूलाई चाहिँ, पोखरा अब काठमाडौँ पूर्वतिरदेखि आउनेहरूलाई चाहिँ हाम्रो मध्य पहाडीको हाइवेदेखि आउनुभयो भने तपाईँ हाइवे आउनुभयो भने कहीँ पनि नछोटेर अनि यो ठ्याक्क सिमाना भन्ने छ, यो बुर्तिबाङदेखि झन्डै लगभग होला यार कति होला पाती हाल्ने भन्ने ठाउँमा लगभग 50-60 जति होला होइन,
पाती हाल्ने ठाउँ
त्यस्तै बढी त्यस्तै होला।
त्यति भयो भने चाहिँ त्यतिदेखि आउन सक्नुहुन्छ हजुरहरू।
तर बाटो राम्रो छ त्यताको त।
अनि
उता के अरे गण्डकी प्रदेशबाट आउनेहरूलाई चाहिँ बाटो दामी छ। अनि पोखराबाट आउने काठमाडौँतिरबाट आउनेलाई चाहिँ बाटो राम्रो छ उता। तर यता दाङदेखि आउनेलाई त एक ठाउँ
हाम्रो लुम्बिनी प्रदेशको पनि बाटो त राम्रै हो नि, तर अलिकति अलिअलि अफरोड छ।
निकै राम्रो हो नि।
तर एक दुई ठाउँ चाहिँ अफरोड छ, तर त्यस्तो नसकिने भन्ने चाहिँ छैन है। अनि यदि हिउँ खेल्न नजिकै दाङदेखि आउन
ब्ल्याक आइस हुन्छ मेन चाहिँ, त्यो भन्नु पर्यो।
बाटोमा हो, हिजो हामी लर्के थियौँ नि त होइन दाइ, एकछिन चिप्लेटी खेलियो, रमाइलो भएको थियो।
अनि त्यसमा चाहिँ ध्यान दिनु होला। अनि एज अ दाङको भ्युवर दाङदेखि आउने प्लानमै हुनुहुन्छ भने एकदम सर्ट के अरे के भन्छ ट्रेक जस्तो भनौँ होइन, ट्रेक जस्तो भनौँ भने
सर्ट ट्रेकै हो। तपाईँहरू ट्रेक चाहनु हुन्छ भने चाहिँ हजुरहरू फेरि थबाङमा गाडी छोड्न पनि सक्नुभयो होइन, बाइकमा आएर थबाङदेखि चाहिँ तपाईँहरू माथि उवा हुँदै जलजला पनि जान सकियो। फेरि त्यहाँदेखि जलजला जाने, अनि उवा जाने, उवादेखि जन्तरे, जन्तरेदेखि यहाँ तिलाचन, अनि तिलाचनदेखि तल सिमाना, सिमानादेखि चौरी, चौरीदेखि चाहिँ तपाईँ ठ्याक्क लुगुम झरेर जान सक्नुभयो। र चौरीदेखि फेरि तक्सेरा झर्न पनि सकिन्छ है, त्यहाँ पनि जान सकिन्छ। फेरि अति बवाल छ, पुरा राउन्ड सर्किट हान्न सकिन्छ। अनि ठ्याक्क सिमानामा आएर गाडी चढेर जाँदा पनि हुन्छ, र सिमानादेखि आएर गाडीमा आउने अनि त्यहाँदेखि चाहिँ थबाङ झर्दा पनि हुन्छ, त्यो पनि बेस्ट हो। फेरि
आज चाहिँ माघ 11 गते हो। अनि अहिले यस्तो छ, अब माघ 13 गते चाहिँ हिउँ पर्ने एकदम देखाइरहेको छ सम्भावना।
एकदम देखाइरहेछ सम्भावना।
अब यो चाहिँ तपाईँहरू 13 गते स्नो खेल्न चाहनुहुन्छ भने 13 गते आउँदा हुन्छ, माघ 13 गते। अब यो भिडियो चाहिँ कहिले अपलोड हुन्छ भन्ने कुरा।
अनि यो ठाउँमा चाहिँ कस्तो छ भने मनसुनमा चाहिँ अति दामी हरियाली हुन्छ। अनि त्यसपछि ठ्याक्क मनसुन क्रस भयो, अनि त्यसपछि अब यो विन्टर सिजन सुरु भयो। अब यो लगत्तै चाहिँ फेरि 1-2 महिना पछाडि यो एरियामा यति धेरै गुराँस फुल्छ कि यहाँ तलको जङ्गल पुरै गुराँसको हो होइन। जे होस् मैले अस्ति न पोहोर साल आउँदाखेरि गनेको 7-8 थरी त मैले भेटेको हो है। यहाँ चाहिँ अझ धेरै थरी पाउँछ अरे। अनि गुराँसे यहाँदेखि नजिकै छ उवा, त्यहाँ पनि जान सकियो। कस्तो बवाल छ के ठाउँ चाहिँ, जे होस् अति बवाल छ यहाँ ठाउँ।
तर यहाँ आउने पाती हाल्ने ठाउँ आउने मान्छेहरूलाई चाहिँ मैले के सजेस्ट गर्छु भने कम्तीमा पनि यहाँ 2 दिन बस्ने गरी आउनु होला, किनभने चाहिँ एक दिन चौरी जाने, चौरीमा हिमालहरू देखिन्छ, अनि अर्को दिन चाहिँ यता आउने होइन, तिलाचन 2 दिनमा भ्याइन्छ होइन।
अनि हो मजाले, तर अलि यो सर्किट हान्नसम्म चाहिँ एक हप्ता लिँदा नि हुन्छ मजाले।
त्यो भएर एकदम बेस्ट।
एक दिन चौरी, एक दिन तिलाचन, अनि अर्को दिन जन्तरे, अनि गुराँसे, अनि गुराँसेदेखि चाहिँ सिधै तपाईँ जलजला जान सक्नुभयो, हिँड्न सक्नुहुन्छ भने। नत्र यो गुराँसेदेखि माथि एउटा उवाको पनि छ एउटा कुन ठाउँ, ठ्याक्क मलाई नाम चाहिँ बिर्सेँ है, त्यहाँ जाने अनि टक्क थबाङ झर्न सकियो।
हस्, thank you so much. हाम्रो के छ र?
अब अरू हाम्रो यो हिउँमा घिउ पोडकास्ट चाहिँ अब फेरि माथि हिउँमा अब यसो हिउँ खेल्दै हुनसक्छ फेरि स्टार्ट। अब त्यस्तै छ, रमाइलो लाग्यो हाम्रो।
अनि त्यति भन्दै हाम्रो चाहिँ हिउँमा हिउँ पोडकास्ट चाहिँ अहिले चाहिँ यहीँ स्थगित भएको छ। स्थगित पनि होइन, तर एकछिनपछि हामीहरू अनि हाम्रो चाहिँ मिलन दाईलाई चाहिँ thank you भन्न चाहन्छौँ, बिहान बिहान हामीसँग आइदिनु भयो।
हाम्रो मिलन दाईलाई पनि thank you भनौँ न सबैजनाले।
अनि मिलन दाईलाई हामीले यहाँ लिन खोजेको आउनु मानिराख्नु भएको छ, अब एकछिनपछि बोकेरै लिनुपर्ने भएको छ। अब माथि डाँडामा बोकेर हिउँमा खेलाउने छौँ,
माथि डाँडामा बोक।
हस्, धन्यवाद।
त्यस्तै छ। अनि अहिलेलाई चाहिँ यहाँ हामी अहिले चाहिँ ठ्याक्कै कहाँनिर भने यो लोकेसन चेन्ज गर्छौँ, हामी ठ्याक्कै यो ठाउँ देखाउनेछौँ।
हामी लोकेसन चेन्ज गर्छौँ अब।
ठ्याक्कै फ्रोजन लेक छ, बवाल छ।